धेरैचोटि भनिसकेका छौँ होइन, त्यो पार्क चाहिँ हामीले बिचमा उता पर बनाउनु खोजेको, मान्छेको जग्गा परेछ अनि जग्गा किन्नुपर्छ भन्नु थाल्नु हो, त्यो चाहिँ गर्न सकिँदैन भनेर सानो भइदिए त्यो चिज हो। र यति राम्रो कुरा हामीले गरिरहेका छौँ। अहिले पन्जा आउँछ होला एकछिनमा, माइक पनि म पछि। सबैजना जिम्मेवार बन्नुपर्छ। फोहोर मैला व्यवस्थापनका लागि सबैले ध्यान दिउँ। यता दोकान थाप्ने दिदीबहिनी दाजुभाइहरूलाई पनि म भन्न, काम गर्दा कम्ता मजा आउँदैन, कुरा नबुझी काम गर्दा चाहिँ कामै हुँदैन कि, त्यस्तो रमाइलो हुँदैन। ल सबैले एकछिन आइदिनुहोस् प्लिज, कुरा बुझौँ केही है। ल टक्क नै बसौँ, खोला मात्रै गराओस्, खोला मात्रै गराओस् है। आज हामी यहाँ यो के अरे जेष्ठ नागरिक पार्क बनाउने स्थानमा सरसफाइ गर्दैछौँ। यो झारहरू आज प्राइमरी हाम्रो काम, आजको हाम्रो पहिलो काम भनेकै झारहरू निमित्त नै बनाउने हो। र पछि डिजाइनले माग्दै गइसकेपछि यो मसिना बिरुवाहरू पनि हामी चाहिँ नै होइन व्यवस्थापन गर्दै जान्छौँ। र यो जेष्ठ नागरिक पार्क एकछिन एकछिन तल त्यो त्यसरी काम गर्नु मन लागेको छ, एकछिन एकछिन ल यसरी कम्ता काम गर्न मन लाग्यो, मलाई पनि त्यस्तै भइरहन्छ। राति 2 बजी उठ्छु, कतिखेर उज्यालो हुन्छ र गइहालौँ जस्तो लाग्छ। भोटुटी नि होइन, भित्र क्या त्यो उम्लिराखेको, जहिले उम्लिराखेको हुन्छ। यता के म त कि म त झार बोकेर थालेँ ध्यान दिउँ है। अब जेष्ठ नागरिक पार्कको बारेमा हामीले धेरैचोटि भनिसकेका छौँ होइन। त्यो पार्क चाहिँ हामीले बिचमा उता पर बनाउनु खोजेको, मान्छेको जग्गा परेछ अनि जग्गा किन्नुपर्छ भन्नु थाल्नु हो, त्यो चाहिँ गर्न सकिँदैन भनेर यहीँ अब होइन एक पन्थ दुई काम भन्छ होइन। अब श्रम संस्कृति पार्क पनि आइरहने मान्छे होइन, बरु यतैतिर ल्याउँला हाम्रो आमा बाउलाई भनेर चाहिँ यहाँनिर हामी अब बनाउँछौँ। यी टहराहरूबाट निस्किने फोहोर पानीहरूलाई व्यवस्थापन गर्छौँ। यहाँ डिजाइनर उहाँ हुनुहुन्छ, यतैतिर डिजाइन हुन्छ हाम्रो होइन। र यो इलाकामा यहाँदेखि निकै परसम्म होइन हाम्रो डिजाइनले मागे अनुसार चाहिँ तपाईँको चाहिँ यहाँ जेष्ठ नागरिक, सिनियर सिटिजन, हाम्रा होइन वृद्ध वृद्ध आमा बाबालाई लिएर होइन मनोरञ्जन गराउने पार्क यहाँ बन्छ। मलाई विश्वास छ राम्रै बन्छ भन्ने लाग्छ होइन। यो खोलाको समस्या छ, यो खोलालाई हामी प्रोटेक्सन गर्छौँ होइन। यहाँ जाली लाउने, वाल लाउने, के के काम त्यो गरिहाल्छौँ। हामी छोराछोरीले गर्नुपर्छ त्यो कि पर्दैन हो आफ्ना आमा बाउको लागि। भोलि हामी पनि बुढो हुन्छौँ, बुढी हुन्छौँ होइन। वृद्ध वृद्ध हुँदाखेरि हामी पनि यसो आएर यहाँ गर्छौँ। यसले के फाइदा गर्यो भन्दाखेरि यता यो दोकान अझै धेरै चल्ने भयो। यहाँ गुनासो के छ भन्दाखेरि यताको मात्रै चल्छ, परको चल्दैन भन्ने छ। अब यो पार्कै पार्क वरिपरि भइसकेपछि परको न वरको बिचमा हुन्छ दोकान, मजाले चल्ने भयो। यताको दोकानेहरूले ताली बजाउँदा हुन्थ्यो, फ्याक फ्याक गरेन, ठिकै छ, बिजी होला होइन। यो चिज छ र यसलाई चाहिँ नै हामी त्यो गर्छौँ। र यो दिदीबहिनी, स्वतन्त्र दिदीबहिनीहरूको अगुवाईमा बन्छ यो पार्क, तर दाजुभाइहरूले पनि हामीले सघाउँछौँ होइन। हामी एउटै हो होइन। रोज गार्डन बनाउने टिमले होइन, एसटिभी स्वतन्त्र दिदीबहिनी समूहले नै यहाँ बन्छ। उहाँहरूले बनाएको निर्माण के अरे यहाँनिर हामी यहाँ यो रेलिङ यसलाई अलिकति मैले बुझेको चाहिँ अब उहाँसँग छलफल गर्नुपर्ने छ। यहाँ तलसम्म लान्छौँ, यहाँनिर यहीँ गाडी आउँछ होइन। यहाँनिर अलिकति पार्किङ स्थल जस्तो पनि बनाउनुपर्छ होला। त्यहाँनिर एउटा गेट हुन्छ होइन, एसटिभीको नाम पनि त्यहाँ अङ्कित हुन्छ। तपाईँहरूले यो श्रमदानबाट बनाउनुपर्छ र दिदीबहिनीले को कसले कति कति दिन हामीलाई सघायो भन्ने रेकर्ड पनि तपाईँहरूले राख्दै गर्नु होला, पछि त्यो पनि अभिलेखको रूपमा रहन्छ। र यसरी चाहिँ नै अब यो हाम्रो अरू पार्क पनि यस्तै थियो सुरुमा होइन। त्यो एसटिभी रोज गार्डनदेखि लिएर हरेक कुरा यस्तै यस्तै खालकोहरू थियो, यस्तैहरू थियो होइन। यस्तो ठाउँलाई चाहिँ हामीले राम्रो पार्क बनाएको छौँ, त्यस्तै पार्क यहाँनिर हामीले बनाउनुपर्छ र बन्छ डेफिनेटली। आजदेखि सुरु भयो। र यसका लागि सहयोग गर्नुहुने अघि सहयोग पनि आइसकेको छ अरे भन्ने पनि सुन्दै थिएँ मैले अस्ति नै पो साँच्ची होइन। मेरो बाउको नाममा फलाइन्छ, आमाको नाममा फलाइन्छ, यस्तो बस्ने भन्ने कुराहरू होइन, त्यो चाहिँ नै आइ नै हाल्छ। र त्यसरी चाहिँ नै यो हाम्रो चाहिँ नै होइन श्रमदानबाट बन्छ। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो नगरपालिकालाई बनिसकेपछि हस्तान्तरण हुन्छ, हस्तान्तरण हुन्छ इन that sense होइन। यो त्यहाँ बसेको चाहिँ पछि गएर हामीले होइन फ्री अफ कस्ट हुन्छ, यो पैसा नल्याऊ भन्ने लागेको छ। किनभने पैसा लिएर त के सेवा पनि गराइ पर्यो होइन। हामी सहरका विभिन्न ठाउँमा गएर होइन बुढाबुढी आमा बाबालाई लिएर आउँछौँ माइक्रोमा, फ्री हुन्छ, फ्री है। अनि यहाँ ल्याउँछौँ, यहाँ लिएर दिनभरि छोडिदिन्छौँ। यहाँ खेल्नेदेखि लिएर हरेक कुरा उहाँ हुनुहुन्छ हाम्रो गोपालजी, ताली बजाउनु पर्छ उहाँको लागि हो, खतरा डिजाइनर हो होइन। गोर्खा चौतारी हुन त उहाँ एक्लै त हुनुहुन्न, त्यसो भन्दा अरूलाई फेरि अलिकति हुन्छ होला होइन। गोर्खा चौतारीको डिजाइन, यता एसडिएस रक गार्डनको डिजाइन पनि मेनली उहाँको भूमिका छ। त्यसले गर्दाखेरि यहाँनिर जे बन्नेवाला छ होइन, that will be also amazing है। र यहाँनिर अब will चेयरहरू हुन्छ होइन, will चेयरको हाम्रो पोर्सन पनि हामी राख्छौँ। मैले उहाँलाई भनेको छु, अब पानी सधैँभरि त अब यस्तो आउँदैन, तैपनि पानी आएको बेलामा यसो चाहिँ नि होइन सानो तिनो टेरेस क्या गरा भन्छ नि, यो गरा त्यो गरा खेतको गरा जस्तोहरू बन्छ, त्यसमा पानीहरू हामी बनाउँछौँ, पानीको आइटम हुन्छ त्यहाँ। अनि त्यहाँ माछाहरू पाल्छौँ होइन, राम्रो कुराहरू हुन्छ होइन। खेलहरू पनि हुन्छ, चेस लुडो ठुल्ठुलो खालको होइन चेसहरू। उहाँसँग छलफल हुँदैछ, चेस चाहिँ बोकेर लाने चेस क्या, किङ चाहिँ हामी जत्रो प्लास्टिकको त्यो बोकेर टक्क लाने टाइपको यहाँ हुन्छ। Will चेयरमा यसो सर होइन, अब खुट्टा हिँड्न नसक्नेहरूको लागि पनि त्यहीँबाट will chair सुरु हुन्छ होइन, त्यो पनि हुन्छ। Will चेयरबाट ठेलेर गाडीमा चढाउने लगेर जाने लगायतका चाहिँ नै कन्सेप्ट यहाँनिर हुन्छ। र अत्यन्तै यो चाहिँ नेपालमै पहिलो यस्तो पार्क छैन भन्ने कुरा सर्वेले देखाएन, त्यो खालको पार्क हामी बनाउँदैछौँ र त्यो बनाउने सौभाग्य स्वतन्त्र दिदीबहिनी समूहलाई मिलेको छ। ताली बजाउनु पर्छ होला है, सबैले ताली बजाउँदै हुनुहुन्छ, यो चिज हो। र यहाँनिर त्यो अझै टुरिस्ट अहिलेको भन्दा झन् धेरै थपिन्छ, पछि पछि त दोकानहरू पनि थप्नुपर्छ होला होइन। अहिले यतिले अब कस्तो छ कुन त के भइरहेछ है, यो चिज छ। र सबैजना जिम्मेवार बन्नुपर्छ। फोहोर मैला व्यवस्थापनका लागि सबैले ध्यान दिउँ। यता दोकान थाप्ने दिदीबहिनी दाजुभाइहरूलाई पनि म भन्न चाहन्छु, फोहोर छ भने आउँदैन है मान्छे है। फोहोर मैला व्यवस्थापन सबै मान्छे जिम्मेवार हुने, प्लास्टिकको टुक्रा टुक्री आफैले टिप्ने होइन, सरसफाइ गरिहिँड्ने, सानो भइदिएन त्यो चिज हो। र यति राम्रो कुरा हामीले गरिरहेका छौँ। अहिले पन्जा आउँछ होला एकछिनमा, माइक पनि म पछि आइपुग्यो, पन्जा त झन् भरै आउँछ, जाने बेलामा आउँछ। हामी त त्यस्तो पनि हो, केही छैन, आउँछ, तर आउँछ डेफिनेटली आउनु चाहिँ आउँछ, बिस्तारै आउँदैछ, गाडी चढेर टेम्पोमा आउँदैछ कि केमा आउँदैछ, पन्जाहरू आउँछ। घरमै छोडेर पनि आएको होला, हाम्रो त पन्जा त छ नि त, हामी त नियमित श्रमदाता होइन, घरमा छोडेर आएको होइन। यसो प्रसाद मात्रै खाउँ भनेको झारू खलाइमा परियो होइन, प्रसाद त छैन रहेछ, एउटा चक्लेट पो रहेछ, त्यस्तो पनि एनिवेज प्रसादै हो है, त्यो चिज हो। र पन्जाहरू लिएर आउने होइन, पन्जाहरू लिएर आउने, झारसँग झगडा गर्नुपर्छ होइन, ढुङ्गासँग झगडा गर्नुपर्छ, मान्छेसँग गर्नु हुँदैन होइन। मान्छेसँग गर्दा त पुलिसले पक्रेर लान्छ, उद्धार लाग्छ, अनेक झ्याउलो हुन्छ। झारसँग झगडा गर्नुपर्छ। झारसँग झगडा गर्नलाई दिदीबहिनीसँग पन्जा हुनु पर्यो अनिवार्य रूपमा। तपाईँहरूलाई दिएको पन्जाहरू, रेनकोटहरू छ कि छैन होइन, रेनकोटहरू घरमा राख्ने होइन, त्यो चाहिँ प्रयोग गर्ने हो। त्यो चिजहरू छ र दिदीबहिनीको यहाँ हुन्छ। अब कति दिन तपाईँहरूले काम गर्नुहुन्छ हप्ताको, त्यो चाहिँ विष्णु दिदीले तय गर्नुहुन्छ। शनिबार चाहिँ फेरि यहाँ गर्न पाइँदैन। शनिबार is our श्रमबार, हामी सबैजना जहाँ हाम्रो श्रम हुन्छ होइन, खेत बगाउने आँटेको, कुलो बगाउन आँटेकोदेखि लिएर पुल बगाउन आँटेको, कोकाको पाइप पुरेकै छैन होइन। हिजो राति सम्झिँदै थियो मलाई कोकाको पाइपले, तपाईँहरूलाई सम्झिन्छ? दाजु एनिवेज है, अब तपाईँलाई चाहिँ यहाँ रमाइलो हुने भयो, नजिक पनि भयो, नजिक पनि भयो। एकछिनै एकछिनै दाइ, एकछिनै दाइ, एकछिनै दाइ, त्यो कोकाको पाइप पनि पुर्न जानुपर्ने होइन, के गर्ने, काम कम त छैन है, त्यसले पनि पर्खिराखेको छ।
अब कहिले हुन्छ हामी जान्छौँ। र सबैजनालाई म सकारात्मक भएर देशका लागि काम गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामी मरेर जान्छौँ तर हामीले गरेको कामहरू कृतिको रूपमा रहिरहनेछ। एकछिन है, एकछिन है ल। हामीले बनाएका पार्कहरू रहिरहनेछ, त्यहाँ हामी सम्झनामा बाँच्नुपर्छ होइन। श्रम संस्कृति पार्कमा रोपेका बिरुवाहरू अहिले भर्खर पनि गोडेर आएको, बिहानै आगमन 6 बजे होइन। सो हेर्छु ठुल्ठुलो भइसक्यो, कम्ता रोपेको छैन फेरि है। ती कुराहरूमा हामी बाँचिराख्ने हो होइन। गुड मेमोरिज, ब्याड मेमोरिज होइन, गुड मेमोरिज चाहिँ हामीले बनाउने हो, त्यो भन्न चाहन्छु। सेफ्टीको लागि त्यही अब ग्लोभ्सहरू लगाएर काम गर्नु होला होइन। अनसाइट के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने, सिसाहरू छ, काँटीहरू होला होइन, त्यहाँबाट जोगिनुपर्छ। इनकेस केही भइहाल्यो भने सफा गरेर टेपहरू टालिहाल्ने हो, त्यत्रो ठुलो भिड छैन, केही छैन यहाँ होइन। यो चिज हो र आजदेखि सुरु भएको छ। हाम्रो विष्णु दिदी लगायत सबै दिदीबहिनीलाई, दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। र अब हामी भारतीय भूपू सैनिकका दाजुभाइहरूलाई चाहिँ हिजो मैले एउटा काम दिएको छु, त्यहाँ हाइड्रो पावरको त्यो पानी ब्लक भएर त्यो हामीले स्टप गरिरहेछौँ, त्यसलाई पुनः सञ्चालन गर्छौँ होइन। अलिअलि भए पनि बत्ती बाल्नु पर्यो, त्यहाँबाट लाइन गइरहन्छ। त्यसले गर्दा हिजो बेलुका भेट भएको, सबै चाहिँ नआउनु, हिजो बेलुका भेट भएको साथै अरू पनि जोडिनु भएको भारतीय भूतपूर्व सैनिक दाजुभाइहरूले चाहिँ मलाई पछ्याउनु होला, म त्यहाँ माथि पुऱ्याउँछु, अरूले चाहिँ यहीँ तपाईँहरूले होइन चाहिँ नै के अरे कामलाई निरन्तरता दिनु होला है। कति बजीसम्म दिने के छ त्यो चाहिँ सल्लाह गर्नु होला, यति भन्न चाहन्छु। र हामी चाहिँ मासतिर लाग्यौँ है त। धन्यवाद छ, नमस्कार,
धन्यवाद।
Thank you. ल ल, म चाहिँ उता लागेँ ल है। ल ल, यो पनि छ है यहीँ।
जाउँ हामी भारत।
भारत।